हेलो साथी, गुड मर्निङ। आजको न्यू डे न्यू ब्लग पनि सुरु भइसकेको छ। आज चाहिँ म मेरो पुरानो घरबारीमा आएको छु। हाम्रो यो चाहिँ पुरानो घरबारी हो है। यो चाहिँ पुरानो घरबारीको अलैँची बारी यस्तो हुँदै रहेछ। अहिले चाहिँ अब खासै राम्रो देखिँदैन। अब अहिले भर्खरै भर्खरै पानी परेर अलिक राम्रो हुँदैछ नि त। अनि त्यसपछि अहिले चाहिँ अलिक राम्रो चाहिँ भइसकेको छैन, तर यत्तिको रहेछ। यो चाहिँ एकदम साउन भदौमा चाहिँ एकदम राम्रो देखिन्छ है। अहिले भन्दा पनि साउन भदौमा चाहिँ दामी देखिन्छ होइन। टक्क यस्तो छ है, यस्तो छ। तल तल पनि छ है। को यो? यहाँ उफ्रिँदैछ एउटा। अनि यता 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 छ। म चाहिँ खतरा ढोकामा चाहिँ लड्यो भने चाहिँ पिसै हुन्छु होला म। आयो यहाँदेखि अब यो अब यति जति नै यहाँ उ त्यो यहाँदेखि तल छ है, यहाँदेखि तलदेखि मुनि पनि छ। अहिले त्यो चाहिँ घर जाँदाखेरि देखाउँछु ल। अनि हाम्रो अहिले हाम्रो घरबार चाहिँ अहिले भएको घर चाहिँ पारी छ है, हल्का देखिन्छ। हो, हामी बस्ने चाहिँ पारी हो। त्यहाँ चाहिँ यो चाहिँ हाम्रो पुरानो घर हो। यहाँ हुन्छ नि, यहाँ चाहिँ मेरो 5वटा भाइ बहिनी जन्मेको ठाउँ हो होइन। म चाहिँ खोटाङमै जन्मेको हो। हामी चाहिँ सानोमा त्यहाँनिर खेल्थ्यौँ। यो ढुङ्गा त यत्रो ठुलो छ नि गाइज। अब म त यत्रो ढुङ्गाको चुच्चोरोमा आएर यहाँ बस्छु त, यहाँदेखि यहाँ चुच्चोमा आएर भिडियो बनाएको। खतरा ठुलो ढुङ्गा ठ्याक्कै हाम्रो यो चाहिँ घर जस्तै छ है। अन्त टक्कै यो के भन्छ यसलाई, के भन्छ त्यो घरको टुप्पो हुन्छ नि, यो टुप्पो परेको यहाँदेखि परेसम्म छ, घर जस्तै छ। म चाहिँ यहाँ लड्छु भनेर डर लागिरहेछ। यस्तोमा आएको बहिनीहरू चाहिँ डरले कराएको कराएकै छ तल बसेर होइन। चाहिँ यहाँ चाहिँ आउनु मन लागेर आएको। त माथि पनि माथिसम्म नै छ। चाहिँ उतापट्टि गहिरो टन्नै छ। यो मैले डाँडा डाँडाको बनाएको है। यहाँदेखि उता लगभग यता भएको जति नै होला। उता पनि हाम्रो माइला बाजेको घर चाहिँ माथि छ। हामी सानोमा छ्यामाहरूसँग यता कति खेल्थ्यौँ माइला बाजेको छोरीहरूसँग। माथि माथि छ सबै। यहाँ त हाम्रो यता भोजपुरतिर त सबै अलैँचीले ढाकिसक्यो, घर पनि देख्दैन, सबै ढाकिसक्यो। यत्रो थियो है हाम्रो पहिले पहिलाको घर, यो पुरानो। बाहिर बरन्डाहरू चाहिँ सबै भत्काइसक्नु भएछ। अनि यो मूल चाहिँ राख्नु भएको अलैँचीहरूको लागि सबै भत्काइसक्नु भयो यताको उताको। अनि यति चाहिँ अब पछि चाहिन्छ नि त खेतालाहरू आउँदा खाजाहरू खुवाउनुको लागि, त्यही भएर राख्नु भयो होला। कान्छी बहिनी हेर्नु न, कान्छी बहिनीको तमासा भइरहेछ त्यहाँ। कान्छीको के भन्दैछ, के भन्दैछ तल। भाइहरूले चाहिँ आएर अघि नै यहाँको घाँस झारेर लगेर गइसक्नुभयो। यस्तो यस्तोमा चढ्छ, म डर लाग्छ, साह्रो साह्रो डर लाग्छ। अब यो तल तल देखाउँछु ल, भरे उता घर जाँदाखेरि देखाउँछु। यहाँ तल पनि छ। को लागि यस्तो जङ्गल कुदिनुपर्छ। मरे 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 मरे। अब चाहिँ घर हिँडेको। त्यो चुच्चो ढुङ्गामा चढेको म अघि। डरले मेरो भाइ बहिनी सेल्टेम्बर हुन आँटिसक्यो। म लड्छ भनेर यिनीहरू त औ सिस्नु पनि रहेछ। अथवा यसले त बोल्छ।
अब चाहिँ घर जाने, पानी पनि पर्न थाल्यो हेर्नु, पानी पर्न थाल्यो। असिनाले यसपालि अलैँची यो अब यसपालि सब यो पोहोर रोपेको बिरुवा यो पुरा पाखा उता सबै पोहोर रोपेको बिरुवा छ। सानोमा हामी चाहिँ यहाँनिर खेल्थ्यौँ है, यो ढुङ्गा हो, अहिले सबै उयो भइसक्यो। अब भोलि पर्सि यसलाई साफसफाइ गरेपछि देखाउँछु। अघि चढेको ढुङ्गामा कतिको डर लाग्छ हेरेर। यहाँबाट सानो देखिरह होला तर साँच्चै ठुलो छ। पानी पऱ्यो पानी पऱ्यो माऱ्यो मलाई। अब बहिनीहरूले माने नै भने लड्यो भने चाहिँ बर्बाद भयो सबै। यहाँ चाहिँ अलैँचीको लागि दाउरा थुपारेको रहेछ। अब अलैँची टिप्ने दिन पनि धेरै छैन, फुल्न थालिहाल्यो, फुलेपछि फलिहाल्छ, फलिसकेपछि त टिप्नुपर्छ, टिपेर पैसा आउँछ पैसा। ओए चिप्लिहाल्यो नि, मासु लडे लडे लडे, हेर्नु कहाँबाट लडेर कहाँ पुग्यो। आइ यो साइली बहिनी खराउने बित्तिकै लड्दो रहेछ, माथि पनि त्यस्तै भयो। हाई पानी, लु छिटो कुदा, पानी आयो, पानी आयो, पानी आयो। यहाँदेखि त पनि सबै नयाँ हो, यता पनि हालेको छ नयाँ। यो पाखे उता सबै हालेको थियो, पानी आएर देखाउनै पाएन।
मेरो चप्पल चाहिँ नआओस् न, फेरि अरू सबै आओस्।
अनि ओह मारे मारे मारे।
तेरो फ्रेन्ड आयो
ए माथिबाट जुम गरेर देखाएर हामी सानोमा खेल्ने ढुङ्गाहरू
गाइस, मैले जित्ने भनेर बसिरहेको छु।
यही हो। पहिला हाम्रो यहाँ ठुलो अर्को पर्थ्यो, छैन काटिसक्यो।
Thank you. Welcome.
पहिला मम्मी बजार जाँदाखेरि चाहिँ यो ढुङ्गामा आएर हामी चाहिँ कुरेर बस्थ्यौँ। मम्मीले कतिखेर चाउचाउ ल्याइदिन्छ भनेर।
हात 10 रुपियाँ कुरेर बस्छु भाइ। तपाईँले भ्लग बनाउनु भयो?
ढुङ्गा
हेलो, देख्छ मलाई? हेलो गाइस, म पातली भन्नु न।
यता चाहिँ सबै नयाँ हालेको छ
हेलो गाइस, म पातलो। भ्लग मट्टु चाहिँ भ्लग बनाउँदै हुनुहुन्छ।
जम्मै।
जब पानी पऱ्यो तब हिँडेको अब।
त्यो माथिको ढुङ्गा त यहाँबाट त नदेख्दा छ, कत्रो ठुलो छ है त्यो र
होइन, जुम गरेर हेर्नु
नै देखिन्छ, देखिनु रहेछ हल्का।
देखिन्छ जुम गर्नु त चाहिँ देखिन्छ, जुम गऱ्यो भने चाहिँ जुम
मेरो खुट्टा काट्ने छ कि क्या हो, त्यो हल्का चुच्चो मात्रै देखिन्छ।
डबल ट्याप गर्ने साथीहरू पनि कोही छैन। बसेको ढुङ्गा उहाँ माथिबाट सक्लै देख्छु नि अघि त्यहाँ र पनि जाउँ
उ यहाँबाट देखिन्थ्यो। अब खुट्टामा दुःख काट्यो क्यारे, लडेँ नि त म अघि।
कति जुत्ता लाग्नु रिते 7 पुगिन पुगेको थियो अघि, 7 गेम जितेर मान्छेले जिरो बनाइदियो लास्टमा।
कसले का अनि फेरि 7देखि 0 बनाइदियो।
त्यो
मान्छेले अस्ति 8 भएको त 0 बनाइदिएको।
नि मन्साको रिताकै साथी गएर पछाडि
अस्ति पनि त हो नि रिताको साथीले, ठुलो रिताको दुश्मन छ एकजना।
धेरै गीत चलाएको रिताको अन्त त्यो बसिरहेर होला है।
उसको बसिरहेको छ, हामीलाई not interest. सबै परागम चाहिँ खतरा हुने रहेछ है अलैँची आगोभन्दा, सबै नयाँ बिरुवा हालेको रहेछ।
यसपालि नि 20-21 त कटिन्छ नि नानु, मन 20-1 20 मन त कटिन्छ, सबैले अनुमान गरेको
त्यति त कटिन्छ होला यहाँ, अलिक अलिक बेसी नै हुन्छ होला है।
20 कटिन्छ भने चाहिँ अब उँभो त भइ नै हाल्छ।
यसपालि हुन्छ होला।
सिरिसले भनेको नि, सिरिसले अनि फेरि कुद्नु त के परिसक्यो नि अब
फेरि नकुदौँ न, यस्तो डर लाग्यो घारीमा सर्बाले ठुङ्यो भने के गर्नु।
के गरिया होला यस्तो झारीमा।
पानी परेर फेरि फेरि के गरेको?
यहाँ बल खेलेको हेर्न गएको छ।
ए छुट्टी हो यहाँहरूको आज
हजुर छुट्टी बल खेल्नु गएको अरे, बल खेलेको नहेरेर यहाँ बुढी कुन चाहिँसँग बस्नु भने
बिचरा। अनि बोलोस् न त नि आफ्नो बुढा, बोल बोल।
रुँगेको रुँगेको चस्मातिर नि मान्छे पिलिली हल्लेको देख्छ, चस्मातिर पनि देखिरहेछ मैले बल खेलेको। बुढीले कुन चाहिँले
ओइ मैले भिडियो बनाउँदैछु नगर है, तिमी त जे पाए त्यही पो भन्छौ फेरि।
जुत्ता आमामा
त्यति साह्रो चाहिँ छैन ल जति तिमी भनिरहेछौ।
भगवान् म मरेँ।
एउटा आएको थियो कि मलाई,
मोटी मोटी पातली
अर्कालाई मोटी मोटी नभन। पानी
मोटी र पातली हो।
यहाँ चाहिँ मलाई डर लाग्छ अब, यहाँ चाहिँ कसरी झर्ने।
फलानाको छोरा उजुगायो।
यो पल्लो छेउदेखि यता चाहिँ सबै कान्छीको होइन, साइली र कान्छीको
यो चाहिँ बाबाले दिनुभएको
बाबाले दिनुभएको आफ्नै पेवा के भन्छ त्यही भन्छ होइन।
पेवा, पेवा भन्छ।
यो चाहिँ साइलीहरूको, उनीहरूलाई त कम त राम्रो छ त, यहाँबाट पानी पनि छ, यहाँ स्वाट्ट हाल्नुलाई। इ हाम्रो मालिक निसैबा
लक्ष्मणलाई लक्ष्मण नमस्ते, हामीलाई आशीर्वाद दिनु होला
25 कटोस् भनेर।
धेरै फलोस् भनेर क्या।
यो सबै साइली र कान्छीको दुईजनाको मेहनत हो। मान्छेले हामीलाई उता रोप भनेको, हामी चाहिँ नरोप्ने अल्छिनी पऱ्यौँ हामी दुईजना चाहिँ।
हामी चाहिँ अलिक धनी पऱ्यो त्यही भएर नगरेको।
त्यो चाहिँ होइन। ओइ तिमीहरूको खतरा भएको रहेछ है।
खतरा भएछ यता यता चाहिँ।
यो चाहिँ हामीले पोराएर फाँडेको, रोपेको भर्खरै।
यी हेर्नु न हाम्रो अलैँची यस्तो भइरहेको नि साथी, तपाईँले पनि हेर्दा हुन्छ त।
देखाउनु न जहिले पनि दामी भएको छ है। बहिनीहरूको चाहिँ पलसम्म नै दिनुभएको छ है, सबैलाई दिएको हो, हामीले चाहिँ गरेन, दुईजनाले चाहिँ गरी खाइरहेछ।
सबै हामीले
इ पानी छ, सुविधा छ नि, ठ्याक्क कुलो मुनि दिनुभएको छ। परदेखि परसम्म छ यिनीहरूको, टन्नै छ। यो सबै लाउने ठाउँ हो, यसपालि लाउनेवाला। र पनि बारी ऊ अलैँची पनि छ छन चाहिँ टन्नै छ है गाइस। आज चाहिँ म पुरानो मेरो 5वटा भाइ बहिनी जन्मेको ठाउँमा आएको। म चाहिँ खोटाङमै जन्मेको है, मेरो चाहिँ जन्म खोटाङ हो। मेरो भाइ बहिनीको चाहिँ यहाँ हो भोजपुर। यो सबै रोप्ने ठाउँ है, बहिनीहरूले बनाउनु भएको, दामी बनाएको छ। म चाहिँ लड्छ भनेर डर लागिरहेको छ क्या। यो पनि सबै हो, परसम्म छ बहिनीहरूको। यता आप्पाले दिनुभएको साइली छोरी र कान्छी छोरीलाई आफू बनाऊ खाऊ भनेर। राम्रो छ है, दामी छ।
कस्तो राम्रो आएको छ यता चाहिँ। यी हेर्नु न फुल सबै पत्याल फुल रहेछ, सबै पत्याल हेर्नु न।
मलाई हाले जस्तो क्या फुल, फुल खतरा खेलिरहेछ।
हो त नि, मेरो नि भ्लग खतरा बन्ने हो नि।
उसको ज्वाइँलाई देखाउँदैछ, बाहिर विदेशमा छ ज्वाइँ चाहिँ। हेर बुढा, मेरो पनि यता पेवाको अलैँची यस्तो भयो, उसको आफ्नै उता हुन्छ टन्नै। यहाँ अब माइतबाट दिएको नि गर्नु पऱ्यो नि। खतरा छ, परसम्म छ, पर देखेकोसम्म नै हो बहिनीहरूको। अब हामी चाहिँ हाम्रो घरमा जाने हो। टन्नै छ है अलैँची चाहिँ, गर्न सके त टन्नै छ, हामी चाहिँ गर्न सक्दैन। म 15-16 वर्षदेखि नै बाहिर बाहिरै बस्ने बानी भयो। धरानतिर कहिले धरान बस्यो, कहिले काठमाडौँ, घरि पसल गर्छु भन्ने, घरि के गर्छु भन्ने। बहिनीहरूले यी आफ्नै बारीमा कमाउने, दिदी चाहिँ छैन काम नकाजको। ल है साथीहरू, अब आजको भ्लग चाहिँ यति नै। Bye bye, have a good day.